नमस्ते, आज 29 गते बुधबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले नर्मली न्युजमा बेस्ड हुन्छु। दुई चारवटा न्युज छन्, त्यो दुई न्युजलाई अहिले करेन्ट न्युजलाई म एक्सप्लेनेसन गर्छु। र हिजोको मार्केट तपाईँले हेर्नु भने लगभग 1934मा क्लोजिङ भयो र एउटा राम्रै अङ्कले के गर्यो भन्दाखेरि इन्क्रिज भएको छ। हिजो मैले के भनेको थिएँ भन्दाखेरि बटममा टच गऱ्यो अस्ति, आज के लेभलमा इन्क्रिज हुन्छ भनेर भनेको थिएँ। आज हिजो पनि के भन्यो भन्दाखेरि के लेभलमा एउटा लेभलमा क्यान्डल राम्रो बनाएको छ भनेपछि यदि इन्क्रिज भयो भने साँच्चीकै बाइदिएको हो होइन, अब हामी इन्ट्री गर्ने बेला भएकै हो त, अथवा के गर्ने, बाई गर्ने, सेल गर्ने या होल्ड गर्ने, यी यावत कुराहरू हामी के गर्नुहुन्छ भन्दाखेरि आज हामी डिस्कसन गर्ने नै छौँ। सबैभन्दा सुरुमा स्क्रिनमा आउनु। स्क्रिनमा आउँदाखेरि मैले न्युज लिएको छु। न्युज लिँदाखेरि तपाईँले यहाँ हेर्नु भने बीचशालाले के लेखेछ भन्यो भने तपाईँले एकै दिनमा कति भन्दाखेरि 6 अर्ब सिडी रेसियो सामान्य सुधार भन्ने लेखेछ। तपाईँले यो न्युज तपाईँले हेर्नु होला। मैले यो न्युज किन आज देखाएको भन्दाखेरि हिजो अस्ति पनि 6 अर्ब 7 अर्ब बढ्थ्यो घट्थ्यो, तर पनि कुनै दिन यो बीचशाला न्युज लेख्दैन थियो। हिजो अलिकति बढ्ने बित्तिकै के लेख्यो भन्दाखेरि यो न्युज के गरौँ ल्या भनेपछि यो उनीहरूलाई अलिकति केही लेखेर म्यानिपुलेसन गर्नु छ भने बढाएर राखिदिन्छ अथवा बढाएको कुरा मात्रै तपाईँले पोस्ट गरिदिन्छन्। यो नर्मल कुरा हो। तपाईँले आफै राष्ट्र ब्याङ्कको हिजो मैले देखाएको हो। सिडी रेसियोमा तपाईँले जानुभयो भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ डिपोजिट ग्रोथ र क्रेडिट ग्रोथ हेर्न सक्नुहुन्छ। र यिनीहरू हेर्ने भनेको चाहिँ त्यहीँबाटै हो। जुन दिन यिनीहरूलाई पोजिटिभ न्युज लेख्न आएको त्यो दिन अर्ब थपिदिन्छन्, जुन दिन यिनीहरूलाई नेगेटिभ न्युज लेख्न मन लाग्यो भने यो अर्ब के गरिदिन्छन्, घटाइदिन्छन्। भनेपछि यस्तो मिडिया यस्तो न्युजहरूले पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि म्यानिपुलेसनको पार्टहरू तपाईँले हेर्नु पऱ्यो, तपाईँले आफै एनालाइसिस गर्नु पऱ्यो। तपाईँले सिम्पल केमा जानुहोस् भन्दाखेरि राष्ट्र ब्याङ्कको वेबसाइटमा जानुहोस्, त्यहाँ सिडी रेसियो हेर्नुहोस् त्यहाँ, अथवा तपाईँले यहीँ तपाईँ जानु भने मेरो वेबसाइटमै जानुहोस्, मैले हिजो पनि तपाईँले देखाएको छ, जस्तै स्मार्कमै जानुहोस् र यहाँ डिपोजिट र क्रेडिट उनीहरूले के गरेर हेर्छन् भन्यो भने तपाईँले सिम्पली यहाँ जबसम्म अपडेट गर्दैन तबसम्म उनीहरूले के गर्दैन भन्दाखेरि यो डिपोजिट र लेन्डिङको कुरा अपडेट गर्न सक्दैन। सिडी रेसियोमा तपाईँ जानुहोस्। भनेपछि उनीहरूले लेख्ने भनेको चाहिँ तपाईँले यहाँ जुन पार्ट छ, यो जुन पार्ट देख्नुहुन्छ तपाईँले यो माथिको डिपोजिटको, यो माथिको डिपोजिट बढ्यो भने यतिले बढ्यो भने लेखिदिन्छ 47 प्लस 53। हिजो अस्ति पनि बढ्थ्यो, हिजो अस्ति पनि के गरेको थियो भन्दाखेरि यहाँ बढेको थियो, तर उनीहरूले लेखेनन्। किन भन्दाखेरि उनीहरूलाई त्यो दिन कहिले लेख्नुपर्छ भन्ने उनीहरूलाई थाहा हुन्छ र जुन दिन लेख्न मन लाग्छ तपाईँले त्यही हेरेर के गर्छ भन्दाखेरि उनीहरूले लेख्छ। भनेपछि यो एकदमै के हुन्छ भन्दाखेरि म्यानिपुलेसनको पार्ट हो। यस्तो मिडियालाई तपाईँले के गर्नुहोस् भन्दाखेरि एकदमै चाहिँ तपाईँले बचेर बस्नुहोस् र तपाईँले एकदमै वाच गरेर के हो तपाईँ यथार्थ कुरा हेरेर मात्रै तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो डिसिसन तपाईँले लिनुहोस्। अर्को पार्ट भनेको के लेख्यो भन्दाखेरि बीच पार्टीले अहिले ब्रोकर लाइसेन्स जुन चाहिँ इस्यु गरिसकेको थियो, जुन चाहिँ एप्रुभल दिइसकेको थियो अर्थ मन्त्रालयले, त्यसलाई के भन्ने भन्दाखेरि अहिले त्यसलाई लाइसेन्स नखोल्ने भयो, यिनी न्यू लाइसेन्स नखोल्ने भयो। तत्कालै ब्रोकरको जुन पुरानो छ त्यो पुरानो चुक्ता पुँजीलाई के गर्ने भन्दाखेरि म्याद थप्ने हो। भनेपछि अहिले के भन्ने भन्दाखेरि केही लेभलमा एक्सटेन्सन गरेको छ। यो भनेको चाहिँ ब्रोकरकै पनि चुक्ता पुँजी थपिदियो भने प्रब्लम छैन, नयाँ आउनुपर्छ भन्ने छैन। हामीलाई नयाँ ब्रोकर आउनुपर्छ भन्ने कुनै म्यान्डेटरी छैन। यही पुरानो ब्रोकरले चुक्ता पुँजी थपिदियो, नयाँ एक्सचेन्जेस के नयाँ स्टक एक्सचेन्ज जुन छ भन्दैछन् त्यो ल्याइदियो र इन्ट्राडेको प्रडक्टहरू डेरिभेटिभको प्रडक्टहरू ल्याइदियो भने हामीलाई पुग्छ। हामीलाई नयाँ पनि चाहिँदैन, केही पनि चाहिँदैन। हामीलाई मात्र के चाहियो भन्दाखेरि पुरानो ब्रोकरले क्यापिटल नथपिकन डेरिभेटिभ प्रडक्ट ल्याउन सक्दैन र क्यापिटल थप्नु पऱ्यो, अनि मात्रै के गर्छ भन्दाखेरि हामीले डेरिभेटिभ प्रडक्टतिर जान सक्छौँ। डेरिभेटिभ प्रडक्ट र सर्ट जबसम्म सर्ट सेल्स आउँदैन तबसम्म हाम्रो मार्केट भनेको यस्तै नै हुने हो। जब जुन दिन हाम्रो मार्केट चाहिँ सर्ट सेल आउँछन्, जुन दिन हाम्रो डेरिभेटिभ प्रडक्ट आउँछन्, त्यो दिन हाम्रो मार्केट भनेको इन्डियाको मार्केट जस्तो हुन्छ, हाम्रो मार्केट पनि के हुन्छ त्यस्तै नै हुन्छ। किन भन्दाखेरि हामी जो एक्टिभ मेम्बर छौँ, हामी जो एक्टिभ इन्भेस्टर छौँ, जो चाहिँ अहिले देखिएको चाहिँ 10,000 12,000 जुन एक्टिभ इन्भेस्टर हो, जसले चाहिँ हाम्रो रोजीरोटी नै के त भन्दाखेरि स्टक मार्केट हो भने त्यतिखेर हामी के गर्छौँ भन्दाखेरि घट्दा पनि हामी कमाउन सक्छौँ, बढ्दा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि कमाउन सक्छौँ भनेदेखि त्यतिखेर हाम्रो लागि के हुन्छ भन्दा एकदमै उपयुक्त हुन्छ। अनि चाहिँ यहाँ नयाँ लाइसेन्स दिन्छ भनेर दिएन भनेर यो नेगेटिभ न्युजलाई तपाईँले चाहिँ इग्नोर गर्नु पऱ्यो। पुरानैलाई पनि चुक्ता पुँजी बढाउँछ भने त्यो पनि हाम्रो लागि के भयो त एकदमै पोजिटिभ पार्ट भयो। र स्टक एक्सचेन्ज नथपे पनि नेप्सेमै थपे पनि सरोकार भएन। हामीले मात्र के ल्याइदियो भन्दाखेरि सर्ट सेल र हाम्रो इन्ट्राडे प्रडक्ट ल्याइदियोस्, त्यति हो हाम्रो लागि भनेको चाहिँ हाम्रो नेप्सेको भविष्यको लागि के भन्छ भन्दाखेरि त्यसले चाहिँ राम्रो रोल प्ले गर्छन्।
अर्को भनेको चाहिँ अर्को तपाईले हेर्ने भने अर्को यहाँ हेर्नु भने अर्को भनेको चाहिँ विश्व ब्याङ्कबाट 35 अर्ब सहुलियत ऋण स्वीकृति भनेर जुन आयो, 35 अर्ब चाहिँ सहुलियत ऋण भनेर स्वीकृति आयो। ऋण भनिसकेपछि अथवा सहुलियत लिएको जेसुकै रहेकोस् त्यो भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि इन्ट्रेस्ट पे गर्नै पर्छ। र यो के को लागि लिएको भन्ने कुरो हामीले चाहिँ इम्पोर्टेन्ट हो। हामी के गर्छौँ भन्दाखेरि एमसिसी पास गर्दाखेरि त्यति विरोध गऱ्यौँ, त्यति के त भन्दाखेरि हामी आन्दोलन गऱ्यौँ, तर यस्तो कुरामा हामी कहिले पनि के गर्दैनौँ भन्दाखेरि गभर्मेन्टलाई हामी विरोध गर्दैनौँ। यो 35 अर्ब के को लागि लिएको? जसरी यो भनेको विश्व ब्याङ्क भनेको बाहिर वर्ल्ड ब्याङ्क हो, यहाँकोबाट पैसा ल्याउनु भनेको चाहिँ युएसडीमा पैसा जान्छ, यो एनपिआरमा पैसा तिर्नु पर्दैन। र युएसडीमा पैसा जानु पऱ्यो भने त युएसडी कमाउनु परेको परेन। भनेपछि युएसडी कमाइकन कसरी हामीले चाहिँ गभर्मेन्ट धान्छन्? भनेपछि जति धेरै लोन लियो यो भनेको हाम्रो स्टेप्स चाहिँ गइसकेको छ। अब यो जति धेरै लोन थपिँदै गइरहेछ थपिँदै गइरहेछ त्यो भनेको एकदमै के त भन्दाखेरि नेगेटिभ हो। हामी अहिलेसम्म डेप्ट टु जिडिपी कति छ भन्दाखेरि 40%मा छौँ। हो, ऋण लिएरै कुनै देश के गरेछ भन्दाखेरि बढेको छ। जस्तै कि जापान हेर्ने भने त्यसको जिडिपीको 200%सम्म के गरेछ भन्दाखेरि लोन लिएको छ, तर उसले के गर्छ भन्दाखेरि उसले युएसडी अर्निङ गर्न सक्ने के छ, क्यापेसिटी छ। अब मैले भनेको कुरो के त भन्यो भने सार्वजनिक गर्दा यातायात तथा व्यापार आबद्धता अभिवृद्धि भनेपछि ट्रान्सपोर्टेसन र बिजनेस प्रमोसनको लागि के गर्यो भन्दाखेरि यो लोन लियो। भनेपछि यदि यो कुनै लोन लिन्छ भने त्यसले डलर जेनेरेट गरेन भने 30%को इन्कमले पनि के गर्नु पर्यो भन्दाखेरि जेनेरेट गर्नु पर्यो डलर। जस्तै कि मैले यो कहाँ गएर इन्भेस्ट गर्छु, जहाँ इन्भेस्ट गर्छु त्यसको 30% इभन के गर्नु पर्यो भन्दाखेरि युएसडी जेनेरेट गर्नु पर्यो, अनि मात्रै तपाईँले के गर्न सक्नु भने गभर्मेन्टले लोन लिँदाखेरि कुनै प्रब्लम हुने। तर यस्तो बेलामा हामी के गर्छौँ भन्दाखेरि चुप लाएर बस्छौँ। मैले हिजो पनि के भने भन्दाखेरि हाम्रो रेभेन्यूको पार्ट के छैन भन्दाखेरि एकदमै विक छ, किन राजस्व अहिलेको छैन र एक्सपेन्सेसको पार्ट त फिक्स एक्सपेन्सेस छँदैछ, जुन स्यालेरी एक्सपेन्सेस त्यो सब गर्नै पर्ने छ। भनेपछि अहिलेको गभर्मेन्टलाई के धाउधौ भइरहेछ भन्दाखेरि स्यालेरी पेमेन्ट गर्नलाई के गरेछ भन्दाखेरि प्रब्लम भइरहेछ। भनेपछि हामी त विकास हुने त परै जाओस्, त्यसको तपाईँ कल्पनै नगर्नुहोस्, त्यो हुन्छ भने त हामी के गर्नु भएन भन्दाखेरि कल्पनै गर्नु भएन। भनेपछि मैले यति मात्रै के भने भन्दाखेरि हामी सबैजना के गर्छौँ भन्दाखेरि ग्रान्ट आउँदाखेरि चाहिँ विरोध गर्छौँ, दुनियाँ आगो टायर बाल्छौँ, तर यस्तो ऋण लिएको बेला हामी कसैले पनि के गर्दैन भन्दाखेरि एक शब्द एक चुइँ पनि के गर्दैन भन्दाखेरि गभर्मेन्टको एगेन्स्टमा हामी कसैले बोल्दैनौँ। भनेपछि तपाईँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि एकचोटि सबैले के गर्नु पऱ्यो, विचार गर्नु पऱ्यो। किन भन्दाखेरि यदि इकोनोमी रह्यो भने हामी रहन्छौँ, यदि इकोनोमी रह्यो भने हाम्रो नेप्से रहन्छन्, इकोनोमी नै रहेन भने हामी के रहँदैन भन्दाखेरि हाम्रो न देश रहन्छ, न हामी रहन्छौँ, न हाम्रो नेप्से रहन्छ। भनेपछि सबैभन्दा सुरुमा मेन प्रायोरिटाइज भनेको चाहिँ के अरे राष्ट्र ब्याङ्कलाई चाहिँ इकोनोमीको पार्टबाटै गर्नुपर्छ, राष्ट्र ब्याङ्कले र गभर्मेन्टले चाहिँ। अर्को भनेको चाहिँ तपाईँले सेम देखिराख्नुपर्छ, प्रत्येक दिन के गर्छ भन्दाखेरि ट्रेजरी बिल तपाईँले इस्यु गरेको देखिराख्नुपर्छ। ट्रेजरी बिल इस्यु गरिरहेको देखिराख्नुपर्छ भने ट्रेजरी बिलमा तपाईँले प्रत्येक त्यो भनेको लोन हो। जस्तै कि रिन्यू गर्दैछ भने ठिक छ, रिन्यू गर्दा पनि तपाईँले एकदमै के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल बर्डन एकदमै धेरै गइरहेछ होइन। तपाईँले यहीँ पार्टबाट मैले रेभेन्यू एक्सपेन्डिचर तपाईँले देखाइदियो भने यहीँ हेर्ने भने फाइनेन्सियल एक्सपेन्डिचर तपाईँले फाइनेन्सिङमा चाहिँ तपाईँले यति धेरै चाहिँ के त भन्दाखेरि एक्सपेन्सेस गइरहेछ। किन भन्दाखेरि यो सबैभन्दा बढी के गर्यो ट्रेजरी बिलको इन्ट्रेस्ट रेटबाट गएको छ। भनेपछि टिपीको बिल यति धेरै इन्ट्रेस्ट भयो कि हाम्रो फाइनेन्सियल एक्सपेन्सेस टोटल गभर्मेन्टको एक्सपेन्सेस के गर्यो भन्दाखेरि एकदमै धेरै एक्सपेन्सेस छ। रेभेन्यू छैन, रेभेन्यू छ अदर रिसिप्ट ग्रान्टबाट र तलबाट आयो, न ट्याक्स रेभेन्यूबाट आएको छ न नन ट्याक्सबाट आएको छ। भनेपछि कहाँबाट आयो त भन्दाखेरि या त ग्रान्टबाट आएको छ या त अदर रिसिप्टबाट आएको छ। अब यो अदर रिसिप्ट के पार्टले लियो थाहा छैन, किन भन्दाखेरि पक्कै पनि ट्याक्स र नन ट्याक्स परेको त माथि आइहाल्थ्यो। यो अदर रिसिप्ट भनेको केही अरू पार्टबाट होला, जुन पार्ट चाहिँ के त भन्दाखेरि यहाँ इन्टरनल एक्सटर्नल बरोइङ भन्ने लेखेको छ, बरोइङमा होइन, यो पार्टलाई तपाईँले हेर्नुपर्ने हुन्छ। भनेपछि हामीले मेनली के सोच्नु पऱ्यो भन्दाखेरि गभर्मेन्टको इन्कम छैन, इन्कम छैन भने लोन लिएको ल्याइ लिएको ल्याइ गरिरहेछ। यदि नेपाली के अरे एनपिआर पनि ट्रेजरी बिलबाट लोन लिइरहेछन् र युएसडी पनि के गरिरहेछ भन्दाखेरि बाहिरबाट चाहिँ ल्याइरहेछन्, भनेपछि दुइटै पार्टबाट लोन थपिरहेछ। भनेपछि हाम्रो अब को हेर्ने भने डेप्ट टु जिडिपी रेसियो यो सबैबाट पार्टबाट अस्ति पनि लोन स्वीकृति गरेर आयो भने लगभग हामी कति पर्सेन्ट मैले एजम्पसन गरेँ भन्दाखेरि हामी अहिले 40%मा छौँ भने त्यो लगभग 55 to 60%मा आइसकेको छ अहिले हाम्रो डेप्ट टु जिडिपी। अबको तपाईँले 2 महिना 3 महिनापछि तपाईँले सबै लोन यहाँ इन्क्लुड गरेर राख्थ्यो भने लगभग 50 to 60% के गर्छ भन्दाखेरि हाम्रो लोनको बर्डन आइसकेको छ। भनेपछि यदि त्यो बढ्दै बढ्दै गयो, यदि हामीसँग इन्कम छैन बढ्दै बढ्दै गयो भने त्यसले के गर्छ भन्दाखेरि हामीलाई एकदमै नेगेटिभ प्रब्लम गर्छ, इकोनोमी के गर्छ नेगेटिभ गर्छ। भनेपछि तपाईँले एकदमै के गर्नु पर्यो भन्दाखेरि यो पार्टलाई हामी सबैले के गर्नु पर्यो, एकदमै वाच गर्नु पर्यो। अब सँगसँगै तपाईँले म नेप्सेको एनालाइसिसमा आउँछु। नेप्सेको एनालाइसिस आउँदाखेरि चाहिँ म सुरुमा क्यान्डल वाइज जान्छु।
क्यान्डल वाच गइसकेपछि तपाईँले यहाँ हामी क्यान्डल हेरेको हो। क्यान्डल हामीले हेर्दाखेरि चाहिँ हिजो क्यान्डल के बन्यो भन्दाखेरि एउटा राम्रो क्यान्डल बनेको छ। राम्रो क्यान्डल बन्दाखेरि पनि हामीले अब ट्रेड गर्ने कि नगर्ने म तपाईँलाई भनिदिन्छु। जस्तै कि फर्स्ट क्यान्डलले त डिसिजन दियो, क्लोजिङ माथि दियो, तर डिसिजन कहिले दिन्छ भन्दाखेरि आज दिन्छ। कन्भर्सन कहिले दिन्छ भने आज दिन्छ। फर्स्ट क्यान्डलले कन्भर्सन दिई क्लिक क्लोजिङ माथि छ, तर एक दिन क्लोजिङ माथि गएर हामी ट्रेडिङ गर्दैनौँ। आज के गर्छौँ भन्दाखेरि कन्भर्सन लिन्छौँ। आज फर्स्ट क्यान्डलले तपाईँले बाई दियो भने योभन्दा के गर्नु सक्नु पऱ्यो, 1928 भन्दा माथि बस्नु सक्नु पऱ्यो, अनि मात्रै तपाईँले फर्स्ट क्यान्डलले बाई दिएको। यदि 1928 भन्दा माथि बस्न सकेन आज क्यान्डल भने यो क्यान्डललाई के गर्दैन भन्दाखेरि भ्यालिडेट गर्दैन, सकिन्छ। अब त्यसै गरी मैले वान क्यान्डल भयो, टू क्यान्डलबाटै मैले तपाईँले ट्रेड गरेँ अथवा थ्री क्यान्डलबाट, टू क्यान्डलबाट त यहीभन्दा माथि हुन्छ, हामी थ्री क्यान्डल लिन्छौँ। थ्री क्यान्डलबाट ट्रेड गर्ने हो भने तपाईँलाई 1946 भन्दा मुनि तपाईँले के गर्नु भएन भन्दाखेरि चाहिँ माथि मुनि तपाईँले बाई गर्नु भएन, त्योभन्दा माथि तपाईँले बाई गर्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्ड क्यान्डल डिसिजनले तपाईँलाई दिन्छ। भनेपछि फर्स्ट क्यान्डलले आज भ्यालिड गर्छ, सेकेन्ड क्यान्डलले योभन्दा माथि बस्नु पऱ्यो अनि मात्रै भ्यालिड हुन्छ। भनेपछि आज बस्छ बस्दैन हामीलाई थाहा छैन, तर एकदमै के गर्नुहोस् भन्दाखेरि तपाईँले वाच गर्नुहोस्। अब मैले यही ठाउँमा तपाईँले हेर्ने भने फिबोनाची मैले हिजो पनि तानेँ, मैले हिजो पनि तान्दाखेरि के भन्यो भन्दाखेरि बढ्न सक्ने प्रोबाबिलिटी हुन्छ, तर बढ्छ बढ्दैन कसैलाई थाहा छैन, नभन्दै के भन्दाखेरि बढ्यो। भनेपछि तपाईँले यदि योभन्दा माथि ब्रेकआउट दियो भने तपाईँको टार्गेट भनेको सिम्पल भनेको 1980 नै हुन्छ, त्योभन्दा माथि तपाईँको टार्गेट हुँदैन फर्स्ट टार्गेट। यदि 1980सम्म टच भएर फर्क्यो, यदि दायाँ बायाँ क्यान्डल बनायो भने तपाईँले यहाँ एक्जिट गर्नुपर्ने हुन्छ, यहाँ तपाईँले सेल गर्नुपर्ने हुन्छ। तपाईँको कुरा त्यो चाहिँ जस्तै कि अब यही पार्टबाट तपाईँले हेर्ने भने हामीले सिम्पल सबैको एउटै रिलेसन हुन्छ। तपाईँले हेर्ने भने म तपाईँलाई देखाइदिन्छु, बोलिङ्गरलाई हेर्नुहोस्, बोलिङ्गर जान्नुहोस्, बोलिङ्गरले के भनेछ भन्दाखेरि तपाईँले यो 1986 नै भनेको छ, यसले पनि कति भन्यो भन्दाखेरि 1981, 82, 83, 85, 86 नै भनौँ। भनेपछि यदि यसले बाई दियो भने मिडल ब्यान्डले पनि के दिन्छ, बाई दिन्छ। बोलिङ्गरको मिडल ब्यान्डले पनि के दिन्छ, बाई दिन्छ। भनेपछि सबैको रिलेसन हेर्नु, कसैले पनि तपाईँले के भन्दैन भन्दाखेरि तलै बाई गर्नुहोस् भनेर कुनै पनि इन्डिकेटरले कुनै पनि तपाईँले तान्दाखेरि कसैले भन्दैन। र तपाईँ हामीले के गर्छ भन्दाखेरि तलै बाई गर्न खोज्छौँ, किन भन्दाखेरि हामीले धेरै कमाउनु छ, धेरै कमाउनु छ, कन्फर्मेसन नलिकन तपाईँले के गर्नु छ भन्दाखेरि ट्रेड गर्नु छ। त्यसले गर्दाखेरि चाहिँ बोलिङ्गरले के भनौँ, तपाईँले यही मिडल ब्यान्ड भनौँ। ल मैले अरू इन्डिकेटर पनि हेर्दै हेरेँ, सुपर टेनलाई तपाईँले के भनौँ भन्यो भने सुपर टेनले पनि के भनेछ भन्दाखेरि सेम बोलिङ्गरकै पार्टमा बसिरहेछ। यदि योभन्दा माथि क्यान्डल ब्रेकआउट दियो भने बाई गर्ने, यदि माथि ब्रेकआउट दियो भने तपाईँ चुप्प लाएर बस्नुहोस्। यहाँ बाई गरिहाल्नु भयो भने तपाईँको टार्गेट भनेको यही वरपर मात्रै हो, या त तपाईँले 1986, 88 या त 1986सम्म के गर्न सक्छ भन्दाखेरि जान्छ भनेर तपाईँले एजम्सन गर्नु पऱ्यो। यो भनेको चाहिँ अर्को पार्टको कुरा हो। अब तपाईँले प्रत्येकचोटि हेर्नु पऱ्यो, किन भन्दाखेरि सबै इन्डिकेटरले सबै पार्टबाट के भन्छ, एउटै कुरो भन्छ। अब तपाईँले यही ठाउँमा मैले पिभोट तान्नुहोस्, पिभोट पनि राख्नुहोस्। तपाईँले पिभोट राख्दाखेरि पिभोटको पार्ट कति छ भन्यो भने, पिभोटको पार्ट कति छ भन्यो भने यहीँ हेर्नुहोस्। तपाईँले पिभोटमा कति गरेर भन्दाखेरि लगभग पिभोट चाहिँ 2055 को छ, योभन्दा माथि छ पिभोट पार्टबाट चाहिँ। अब त्यसै गरी म तपाईँले हेर्ने भने अटो चार्ट, यहाँ अटो चार्ट पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले अझ अटो चार्ट हुँदा हेर्दाखेरि चाहिँ यहाँ क्लिक गर्नु भने यसले पनि के गर्छ भन्दाखेरि तपाईँले यो target, first target, first resistance, second resistance यो दिएको छ, तपाईँले हेरेर ट्रेड गर्नुहोस्। क्यान्डललाई पनि ट्रेड गर्ने एउटा बाई गर्नुहोस्, तर तपाईँको टार्गेट भनेको 1980देखि लिएर 1985सम्म मात्रै हुन्छ। त्यतिको लेभलसम्म किन्नुहुन्छ भने तपाईँले कुनै प्रब्लम भएन। र मेनली मैले लास्टमा तपाईँले के भन्दैछु भन्दाखेरि तपाईँको अहिलेको प्रेसर भनेको चाहिँ तपाईँले मैले पात्र देखाउँछु, एकचोटि पात्र पनि हेर्नुहोस्। तपाईँले आजको डेट भनेको भदौ हामी कतिमा छौँ भन्दाखेरि 29 गते हामी के छौँ, भदौ 29 गतेमा छौँ। अब दुई तिन दिनपछि के लाग्छ भन्दाखेरि असोज लाग्छ। तपाईँले हेर्ने भने दसैँ कहिलेदेखि स्टार्ट छ भन्यो भने दसैँको पार्ट भनेको चाहिँ तपाईँले 15-16 गतेदेखि के छ दसैँ स्टार्ट छ। अब हामीसँग 15, 16, 17, 18 दिन बाँकी छ। 17-18 दिनमा तपाईँले यहाँ के के को प्रेसर छ भन्यो भने तपाईँले असोज अन्तिम क्वार्टर एन्डको प्रेसर छ, दसैँको प्रेसर छ। अब सँगसँगै के आयो त भन्दाखेरि 1900 आउँदाखेरि मार्जिन कल फेरि ब्याङ्कले कल गर्न सक्छ। भनेपछि मार्जिनको प्रेसर पनि बेला बेलामा आइरहेछ, किनभने असोज आइरहेछ, किनभने लास्टमा असाढमा पनि कतिले मार्जिन सेटल गरेन भनेपछि अब झन् के गर्यो भन्दाखेरि प्रोभिजन इन्क्रिज हुँदै जान्छन्, ब्याङ्कले अब अझ पनि रोकिसक्ने प्रोभाबिलिटी हुँदैन। भनेपछि तपाईँले यो पार्टमा हेर्ने भने यसमा धेरै प्रेसरहरू छन्। त्यसले गर्दा पनि बारम्बार तपाईँले के भन्नु भन्दाखेरि कुनै पनि ट्रेड गर्दाखेरि तपाईँले विचार गरेर ट्रेड गर्नुहोस्, विचार गरेर ट्रेड गर्नुहोस् र तपाईँको बेस्ट बाई तपाईँले मैले भन्दैछु कतिखेर हुनसक्छ भन्यो भने मेरो एजम्सन मात्रै हो, हुन्छ हुँदैन कसैलाई थाहा छैन। मैले एजम्सन के गरेछ भन्दाखेरि यदि 25 गते, 26 गते, 27 गते यो भनेको क्वार्टर एन्डको क्लोजिङको प्रेसर सबै सकिन्छ।
यदि 26 गते, 27 गते, 25 गते, 26 गते, 27 गते तपाईँले बाई कल लिनुभयो भने यो पछि के हुन्छ भन्दाखेरि डिभिडेन्ड डिक्लेयर पनि हुन्छ, माइक्रो फाइनेन्सको डिभिडेन्ड डिक्लेयर हुन्छ, ब्याङ्कको डिभिडेन्ड डिक्लेयर हुन्छ, सबैको के हुन्छ भन्दाखेरि डिभिडेन्ड डिक्लेयर हुन्छ। र डिभिडेन्ड डिक्लेयर भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लोमा हामीले चाहिँ मार्केट एउटा स्विङ आउँछ कि भन्ने के हुन्छ भन्दाखेरि एजम्पसन हुन्छ। यसै अन्तिममा तपाईँले के हेर्नु पर्यो भन्दाखेरि सबै तपाईँको डिसिजन हो, तपाईँले गर्ने हो, मैले एउटा एजम्पसन मात्रै गरिदिने हो। एजम्पसनमा मिल्छ मिल्दैन आफ्नो कुरा हो। कति कमेन्टले के लेख्नुहुन्छ भन्दाखेरि तपाईँको एजम्पसन कहिल्यै मिल्दैन भनेर, मैले गरेको एजम्पसन हो, मिल्छ मिल्दैन मलाई पनि थाहा छैन, किन भन्दाखेरि मैले एजम्पसन गरेको हो। तपाईँको लागि मैले केही सपोर्ट हुन्छ भनेर मैले यो भिडियो बनाएको हो। र यो भिडियोमा तपाईँले धेरै कमेन्टहरू चाहिँ तपाईँको एजम्पसन चाहिँ धेरै कमेन्ट त होइन, एउटा कमेन्ट मैले देखेँ चाहिँ तपाईँको एजम्पसन मिल्दैन, यो मिल्दैन, त्यो मिल्दैन भन्नुहुन्छ। मैले मिल्न र नमिल्नलाई गरेर यो भिडियो बनाएको होइन, कि एजुकेसन होस्, केही सपोर्ट होस्, केही तपाईँहरूले चाहिँ मैले जानेको कुरा तपाईँले सिकाउनु पाऊँ भनेर मात्रै यो मेरो भिडियो चाहिँ मैले यो बनाएको हो। हवस् त आजलाई यति नै, नमस्ते।